नेकपा एमाले 165वटा निर्वाचन क्षेत्रबाट नेकपा एमालेको महाधिवेशन प्रतिनिधिका रूपमा 165 जना विद्यार्थी अर्थात् युवा 40 वर्ष मुनिका युवाहरूलाई चुनेर ल्याएको छ। चुन्ने ठाउँमा त पार्टीले ल्याइसकेको छ। अब 40 वर्ष मुनिका युवाहरू केन्द्रीय समितिमा आउनका लागि तयार भएर बसेका छन्। चुन्ने मात्रै होइन, चुनिनका लागि पनि आफै कसरत गरिरहेका छन्। 40 वर्ष मुनिका विगतमा विद्यार्थी सङ्गठन, युवा सङ्गठन लगायत सङ्गठनहरूमा काम गरिसकेका युवाहरू अब पार्टीको केन्द्रीय समितिमा जानका लागि तयार भएर अर्थात् प्रतिस्पर्धाका लागि आफ्नो माहौल बनाइरहेका छन्। विभिन्न सामाजिक सञ्जाल, फोन, भेटघाट लगायतबाट आफ्नो पक्षमा र आफ्नो वातावरण निर्माण गरिरहेका छन्। के भन्छन् त 40 वर्ष मुनिका नेकपा एमालेका युवाहरू? भूमिका के हुन्छ पार्टीमा, कसरी प्रतिस्पर्धा गर्दैछन्, आफ्नो भूमिका कसरी खोज्दैछन् र आफ्नो स्थान कसरी बनाउँदैछन्, उनै युवाहरूबाट सुनौँ।
नमस्कार, म कल्पना वाइबा, मेरो घर पाँचथर, तर म युवा विद्यार्थी विशेषबाट प्रतिनिधि चयन भएर अहिले आइसकेको छु। र हाम्रो चाहिँ अहिले यो महाधिवेशन 27देखि सुरु हुँदैछ। पक्कै पनि देशभरिका प्रतिनिधिहरू अहिले काठमाडौँ आउने क्रम जारी छ र भव्य रूपमा तयारी पनि भइरहेको छ। अब नेतृत्व चयनको हिसाबले हेर्ने हो भने यो चाहिँ अलिकति फरक नै हुन्छ, किनभने विगतका समयहरूमा चाहिँ अनुभवले खारिएका अथवा लामो समय पार्टीमा काम गरिरहनुभएका नेतृत्वहरू चाहिँ आइरहने कुरा थियो। तर अहिले हाम्रो पार्टीले अलिक फरक तरिकाले केही समय अगाडिदेखि नै अभ्यास गरेर तल स्थानीय तहदेखि नै युवाहरूको पार्टीमा चाहिँ सहभागिता सुनिश्चित गर्न, अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न चाहिँ वाडा स्तरदेखि नै अगाडि बढाइरहेको कारणले गर्दा अब केन्द्रीय कमिटीमा यो महाधिवेशनदेखि युवाहरूको प्रतिनिधित्व सुनिश्चित हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र केही समय अगाडि विधान महाधिवेशनमा पनि युवाको सहभागिताको लागि जोडतोडले कुराहरू उठेको थियो र विधानमा सुनिश्चित त भइसकेको छैन, तर हामीलाई आशा छ अहिले प्रतिनिधि 165वटा निर्वाचन क्षेत्रबाट 40 मुनिका 165 युवाहरू चाहिँ प्रतिनिधित्व गरेर आइसक्नु भएको छ भने विभिन्न जनसङ्गठनहरू सहित गरेर लगभग 200 भन्दा बढी युवाहरू चाहिँ अहिले पार्टीको महाधिवेशनमा प्रतिनिधि हुनुहुन्छ र उहाँहरूको सबैको भावना समेट्ने गरी त्यहीँ भित्रबाट नेतृत्व चयन हुन्छ मलाई भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
चुनिने ठाउँमा आइसक्नु, चुन्ने ठाउँमा चाहिँ आफै चुनिने कुरामा चाहिँ तपाईँहरूको दाबी होला, तपाईँको प्रतिस्पर्धा गर्छु भन्ने आकाङ्क्षा होला,
हजुर, अवश्य पनि भइ नै हाल्छ, किनभने म लगायत मेरा अहिले जति पनि युवाहरू हुनुहुन्छ लामो समय जनवर्गीय सङ्गठनहरूमा काम गरेर आउनुभएको छ। मैले पनि अखिलको केन्द्रीय उपाध्यक्ष भएर आफ्नो काम अथवा आफ्नो कार्यकाल पुरा गरेर चाहिँ अहिले पार्टीमा छु। पार्टीमा हुँदै गर्दाखेरि अब चाहिँ हामी पनि नेतृत्वमा आयौँ भने पक्कै पनि हामी मुनिका जेनेरेसनहरूले पनि राजनीतिप्रतिको आस्था र विश्वासलाई अझै पनि मान्ने छ र हामी अगाडि बढ्नलाई र पार्टीलाई राष्ट्रिय निर्णायक शक्ति बनाउनको लागि हाम्रो पनि भूमिका रहन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
तपाईँको आकाङ्क्षा,
मेरो पनि आकाङ्क्षा अहिलेसम्म चाहिँ अब भन्यो भने मभन्दा सिनियर कमरेडहरू धेरै नै हुनुहुन्छ। योभन्दा अगाडि 385 जनाको केन्द्रीय कमिटी छ र विधान त अहिले हामीले 251 जना मात्रै केन्द्रीय कमिटी हुने भन्ने कुरा चाहिँ रहेको कारणले गर्दा म सिनियरहरूलाई हेरेर उहाँहरूसँग प्रतिस्पर्धा गर्ने कि नगर्ने भन्ने चाहिँ म हलमै गएर मात्रै गर्छु। तर युवाको क्लस्टर चाहिँ सुनिश्चित भयो भने म युवाबाट प्रतिस्पर्धा गर्छु।
तपाईँको भूमिका के रहन्छ? तपाईँहरू युवाहरू आउँदै गर्दाखेरि नेकपा एमालेमा केन्द्रीय सदस्यमा जानु होला, त्यस्तो तपाईँहरूको त्यहाँ प्रस्तुति भनौँ या तपाईँले गर्ने त्यहाँ खेल्ने भूमिका कस्तो रहन्छ?
हाम्रो अहिले भन्यो भने यो देशमा नेकपा एमाले नै मूल शक्ति हो र नेकपा एमाले नै एकदमै राम्रो हुनुपर्छ र राम्रो भए मात्र देशको भविष्य सुन्दर हुन्छ। त्यो भएको कारणले यो पार्टीभित्र पनि विभिन्न क्षेत्रबाट, विभिन्न समुदायबाट सबै सेक्टरलाई समेटेर चाहिँ यो पार्टीको केन्द्रीय कमिटी निर्माण हुन्छ र सबैको जनभावनालाई सम्बोधन हुने खालका चाहिँ योजनाहरू बन्नेछन्, त्यस्तै खालको नीतिहरू बन्नेछन् र त्यही नीतिहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ हाम्रो पहल कदमी रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
विशेष गरेर नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आफैमा एउटा ऐतिहासिक महाधिवेशन हो र देशैभरिबाट विशेष गरेर प्रतिनिधिहरू चाहिँ काठमाडौँ केन्द्रित भइसकेका छन् र मलाई लाग्छ यो ऐतिहासिक आफैमा एउटा महत्त्वपूर्ण छ र यसलाई देशी विदेशी सबै शक्तिहरू र विशेष गरेर नेपालको चाहिँ केही गर्छु भन्ने शक्तिहरूले चाहिँ हेरिराखेको स्थिति छ। मलाई लाग्छ यो आफैमा एउटा ऐतिहासिक चाहिँ महाधिवेशन भएको कारणले गर्दा म आफै एउटा चाहिँ कर्णालीको एउटा युवा प्रदेशको चाहिँ पूर्व सांसद पनि भइसकेको भएको कारणले गर्दा यो 11औं महाधिवेशनमा चाहिँ मैले चाहिँ आफ्नो केन्द्रीय सदस्यमा मेरो चाहिँ दावा मैले राखेको छु। र मेरो दावाको आधार के हो भन्ने कुरो त पहिलो कुरो त म आफै 40 वर्ष मुनिको चाहिँ युवा पनि हो दोस्रो कुरामा चाहिँ प्रदेश सभा चाहिँ सांसद पनि भइसकेको चाहिँ मुगु जिल्लाबाट चाहिँ प्रत्यक्ष निर्वाचित सांसद पनि हो। र दोस्रो कुरा चाहिँ अहिलेको चाहिँ जेनजी आन्दोलनपछि हरेक पार्टी चाहिँ क्षेत्रमा चाहिँ तपाईँ युवाहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने सवाल उठ्ने सन्दर्भमा चाहिँ म चाहिँ 40 वर्ष मुनिको युवाको पनि प्रतिनिधित्व गर्न सक्छु। त्यसो भए मलाई लाग्छ तपाईँ चाहिँ अहिले पार्टीभित्र विशेष सबै वर्ग क्षेत्रको चाहिँ तपाईँ प्रतिनिधित्व गर्न सके मात्रै पार्टीले सही निकास लिन सक्छ र वास्तवमा जनताको नीति र विचारको चाहिँ हामीले चाहिँ नेतृत्व गर्न सक्छौँ। त्यसो भए चाहिँ जसको सवाल त्यसको नेतृत्व, हामीले युवाको कुरा गर्छौँ युवाको प्रतिनिधित्व हुनु पऱ्यो, या हामी दलितको कुरा गर्छौँ दलितको प्रतिनिधित्व हुनु पऱ्यो, हामीले कर्णालीको प्रतिनिधित्व कुरा गर्छौँ कर्णालीका मान्छेहरू चाहिँ कर्णालीको चाहिँ केन्द्रीय कमिटीमा चाहिँ सही किसिमको प्रतिनिधित्व हुनु पऱ्यो। त्यो सवालमा चाहिँ तपाईँ चाहिँ यो पटक चाहिँ मैले किनभने आफै म प्रदेशको चाहिँ पार्टी सचिवालय सदस्य भइसकेको, सांसद भइसकेको, त्यो वर्ग समुदायबाट चाहिँ सङ्घर्ष गर्दै आएको एउटा युवा भएको कारणले गर्दा यो पटक चाहिँ मेरो केन्द्रीय सदस्यमा चाहिँ सशक्त चाहिँ मेरो उम्मेदवारी हुन्छ। किन रहन्छ भने म चाहिँ खुला कोठामा लड्न सक्छु, पिछडिएको क्षेत्रबाट पनि लड्न सक्छु, 40 वर्ष मुनिको युवाबाट पनि लड्न सक्छु र मेरो आफ्नै समुदायको चाहिँ दलित क्लस्टरभित्र पनि लड्न सक्छु। त्यो किसिमको चाहिँ योग्यता क्षमता मैले राख्छु र मलाई लाग्छ यो आफैमा चाहिँ नीति निर्माण र नेतृत्व निर्माण गर्ने एउटा ऐतिहासिक चाहिँ तपाईँ चाहिँ यो राष्ट्रिय महाधिवेशन भएको कारणले गर्दा यो आफैमा एउटा न्यायपूर्ण हुनेछ, आफैमा एउटा चाहिँ तपाईँको चाहिँ सबै वर्ग क्षेत्रको चाहिँ प्रतिनिधित्व हुनेछ भन्ने कुरा पनि हामीले अपेक्षा राखेका छौँ। मलाई लाग्छ यो आफैमा ऐतिहासिक हो र हामीले ऐतिहासिक बनाउनुको निमित्त हामी आफ्नो ठाउँबाट चाहिँ योगदान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
गौरवशाली पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही 27, 28, 29 गते उद्घाटन भक्तपुर र चाहिँ समापन काठमाडौँमा भृकुटी मण्डपमा समापन हुँदैछ। यस अर्थमा नेकपा एमालेको यो राष्ट्रिय महाधिवेशन सबैले एउटा महत्त्वका साथ हेरिराखेकै छ। सबैभन्दा पहिला यो महाधिवेशन भव्य र सभ्य ढङ्गले सम्पन्न हुनेछ, यो हाम्रो अपेक्षा हो र हामी यही दिशातिर उन्मुख छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो महाधिवेशनबाट म स्वाभाविक हिसाबले हिजो जनसङ्गठनमा लामो समय 20-22 वर्ष काम गरियो, चाहिँ सङ्गठन निर्माण र सङ्गठनलाई गति प्रदान गर्ने सन्दर्भ र जनताका बिचमा जाने सन्दर्भमा थुप्रै खालका अनुभव र चाहिँ अनुभूतिहरू छन्। यस अर्थमा नेकपा एमालेको यो राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीमा चाहिँ प्रवेश गर्ने कुराको मेरो इच्छा, अनुभूति र आकाङ्क्षा छ। यो हुँदै गर्दा किन नेकपा एमालेको केन्द्रीय कमिटीको चाहिँ सदस्य बन्ने अथवा यो महाधिवेशनबाट केन्द्रीय कमिटीमा किन प्रवेश गर्ने भन्दा यो पार्टी चाहिँ मजदुर, किसान, होइन, आदिवासी जनजाति, महिला, मजदुर र सबै खालको चाहिँ वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो। यो चाहिँ पार्टीलाई थप चाहिँ त्यो चाहिँ समुदायसँग पुर्याउनका निमित्त, त्यो चाहिँ जमातसँग अथवा त्यो चाहिँ तहसम्म पुर्याउनका निमित्त पनि गतिशील व्यक्तिहरू चाहिँ सेन्ट्रल कमिटी, केन्द्रीय कमिटीमा प्रवेश गर्नुपर्छ, आउनुपर्छ। त्यो चाहिँ नि कामका लागि मेरो प्रतिनिधित्व चाहिँ केन्द्रीय कमिटीमा हुनेछ भन्ने कुरा चाहिँ रहेको छ।
क्लस्टर पनि छुट्याउने भन्दैछ तपाईँको पार्टी नेतृत्वले भनिरहेको छ, तपाईँहरूको पनि माग होला। कतिदेखि कति प्रतिशतसम्म क्लस्टर छुट्याउँछ भन्ने अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
विगतमै नेकपा एमालेको विधानमा प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटीहरूमा युवाको प्रतिनिधित्व विधानमै सुनिश्चितता गरेको थियो, तर केन्द्रीय कमिटीमा युवाहरूको प्रतिनिधित्व सुनिश्चितता गरेको थिएन। तर विधान महाधिवेशनपछि एउटा परिस्थिति निर्माण भयो अथवा चाहिँ हामीले पनि विगत लामो समयदेखि युवाहरूको चाहिँ नि उपस्थिति नेतृत्व तहमा हुनु पर्यो भनेर हामीले नेतृत्व कहाँ सिलसिलेवार त्यसलाई चाहिँ नि हामीले राख्यौँ, चाहिँ नि बुझायौँ नेतृत्वलाई। त्यस आधारमा यो पटकको महाधिवेशन प्रतिनिधि छनौटमै चाहिँ नि 40 मुनिको चाहिँ नि केही युवाहरूलाई प्रतिनिधि छनौटकै रूपमा त्यहाँ व्यवस्थापन गरेर ल्याइएको छ, आएका छौँ भने अब केन्द्रीय कमिटीमा चाहिँ यति प्रतिशत भनेर व्यवस्थापन गरिसकेको छैन, तर हामीले चाहिँ केन्द्रीय कमिटीमा कम्तीमा पनि 10% चाहिँ युवाहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ संयमतापूर्वक ढङ्गले पार्टी नेतृत्व कहाँ हामीले यो कुरा राखेका छौँ। हामी सकेसम्मको धेरै प्रतिनिधित्व युवाहरूको पार्टीमा हुनुपर्छ भन्ने कुराको एडभोकेसी हामीले गरेका छौँ।
स्वाभाविक रूपमा अब महाधिवेशन नेकपा एमालेको राष्ट्रिय महाधिवेशन 11 राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27 देखि 29 सम्ममा भक्तपुरमा उद्घाटन भएर भृकुटी मण्डपमा चाहिँ हाम्रो बन्द सत्र सुरु हुँदैछ। यो महाधिवेशन विशेष गरी नेतृत्व निर्माणको लागि महाधिवेशन हो। हामीले विधान महाधिवेशनबाट विधान बनाउने, कस्तो नीति बनाउने भन्ने कुरा हामीले त्यो विधान महाधिवेशनमा छलफल गर्छौँ भने यो महाधिवेशनमा चाहिँ विशेष गरी नेतृत्व चयनको प्रक्रियामा सुरु हुन्छ र 27 गते हाम्रो उद्घाटन हुन्छ र 28 गतेदेखि नै हामी नेतृत्व चयनको प्रक्रियामा जान्छौँ। स्वाभाविक रूपमा यो महाधिवेशनबाट देशले खोजेको, युवाहरूले खोजेको, युगले खोजेको, जनताहरूले रुचाएको र सर्वमान्य नेतृत्व खोज्ने र भिजनरी लिडरसिपको चाहिँ हामीले चयन गर्ने प्रक्रिया छ। र यसको लागि चाहिँ हाम्रो टोटलमा चाहिँ 2262 जना प्रतिनिधिहरू टोटल देशभरिबाट छनौट भएका छन्। ती 2262 जना प्रतिनिधिहरूले चाहिँ आफ्नो मताधिकार प्रयोग गरेर सर्वसम्मत ढङ्गले गर्नुपर्छ। यदि सर्वसम्मत ढङ्गले हुन सकेन भने चाहिँ त्यसलाई चाहिँ निर्वाचनको माध्यमबाट चाहिँ नेकपा एमालेको चाहिँ एउटा 5 वर्षको लागि नेतृत्व चयन गर्ने प्रक्रियामा हामी छौँ। र त्यसको साथसाथै अब हामी पनि अन्डर 100बाट बिदा भएका छौँ। स्वाभाविक रूपमा अन्डर 40बाट चाहिँ धेरै साथीहरू एउटा निर्वाचन क्षेत्रबाट एकजना चाहिँ अन्डर 40का साथीहरू आएका छौँ भने उहाँहरूको लागि पनि छुट्टै एउटा चाहिँ क्लस्टर डेभलप गरेर 10%सम्मको चाहिँ एउटा क्लस्टर बनाउनुपर्छ भन्ने ढङ्गले साथीहरूले छलफल भइरहेको छ। र महाधिवेशनमा चाहिँ त्यो ढङ्गले नै सायद मलाई लाग्छ त्यो क्लस्टर विभिन्न किसिमको क्लस्टरहरू हुन्छ हाम्रो, होइन? भूगोलको क्लस्टर हुन्छ, युवाको क्लस्टर हुन्छ, महिलाको क्लस्टर हुन्छ, जनजातिको क्लस्टरहरू हुन्छ। भनेपछि सबै क्लस्टरहरूमध्ये युवाको क्लस्टर पनि 10% टोटल नेतृत्वको जस्तै 251 छ भने त्यसको 251को चाहिँ 10%, 300सम्मको हाराहारीमा 299 भयो भने त्यसको 10% चाहिँ युवाहरू चाहिँ अन्डर 40को चाहिँ अहिले नेकपा एमाले चाहिँ एउटा राम्रो निर्णय गरेको छ। र त्यो मध्येमा हामी 40 वर्षभन्दा मुनिका साथीहरू जो अहिले चाहिँ नेतृत्वमा हुनुहुन्न, जो चाहिँ अहिले जिम्मेवारीमा हुनुहुन्न, त्यो जिम्मेवारीमा नभएका साथीहरूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने ढङ्गले छ। र स्वाभाविक रूपमा मेरो आफ्नो पनि दाबी के छ भने अन्डर 40मा चाहिँ अब हाम्रो अहिले जिम्मेवारी कहीँ पनि छैन, नेतृत्वसँग कुरा भइरहेको छ, अहिले छलफल चलिरहेको छ र अरू साथीहरूको पनि छलफल, अरू साथीहरूसँग पनि छलफल भइरहेको छ र त्यही अन्डर 40कोमा चाहिँ लड्नुपर्छ भनेर धेरै साथीहरूले अहिले भनिरहनु भएको छ। यद्यपि नेतृत्वसँग छलफलमै छौँ हामी अहिले चाहिँ, मेरो व्यक्तिगत ढङ्गले चाहिँ छलफलमा छौँ। यदि त्यो क्लस्टर भयो भने त्यो उसमा चाहिँ एउटा सोच चाहिँ बनाएका छौँ। अब नेतृत्वले के भन्नुहुन्छ र अरू साथीहरूले पनि के भन्नुहुन्छ त्यो ढङ्गले अगाडि बढ्छ जस्तो लाग्छ।
नेतृत्व भन्ने कुरा त छँदै नै छ।
हजुर,
आफू म प्रतिस्पर्धा गर्छु, म युवाको रूपमा
अनि प्रतिस्पर्धा मैले भनिहालेँ नि, अन्डर 40को उसमा क्लस्टर हुँदाखेरि म प्रतिस्पर्धा गर्छु भनेर त मैले सुरुमै भनेँ नि त। यद्यपि त्यो क्लस्टर हुन्छ कि हुँदैन भन्ने कुरा त सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा थियो नि त। त्यो क्लस्टर अझ टुङ्गिसकेको छैन, यो एउटा छलफलको क्रममा हो नि त। अब त्यो क्लस्टर इफ त्यो क्लस्टर भयो भने हाम्रो चाहिँ के छ भने दाबी के छ भने, हाम्रो माग के छ भने अन्डर 40को चाहिँ क्लस्टर अलग बनाउनुपर्छ, कम्तीमा पनि 20% बनाउनुपर्छ भनेर भन्न लागिरहेका छौँ।
तपाईँहरूको दाबी
नेतृत्वले 10%सम्म भन्ने कुरा आएको छ भने हामी अझै त्यसलाई चाहिँ 10%ले मात्र होइन 20% बनाउनुपर्छ। अब युवाहरूले चाहिँ नेतृत्व चाहिँ लिनुपर्दछ, हरेक पार्टीहरूमा चाहिँ अब युवाहरू आउनुपर्छ, युवाले यो पार्टी चलाउनुपर्छ र अग्रजहरूलाई पनि सँगसँगै लानुपर्दछ भन्ने ढङ्गले त हामीले लागिरहेछ नि त। हामीले 20% मागेका छौँ भने सकिन्छ भने अब उहाँहरूले चाहिँ अब लड्ने हो भने अरूसँगै लड्ने, कुनै क्लस्टर नबनाउने हो भने त सबै पार्टीमा त युवै युवा आउनुहुन्छ नि। ती अग्रजहरूलाई चाहिँ, अग्रजहरू त निर्वाचनमा त हामीसँग युवाहरूसँग त भेट्न सक्नुहुन्न नि त। त्यस कारणले गर्दाखेरि हामी उहाँहरूभन्दा छुट्टै क्लस्टरको डेभलप गर्नुपर्दछ, युवाहरूलाई चाहिँ ठाउँ दिनुपर्छ, स्थान दिनुपर्छ, धेरै युवाहरू आउनुपर्दछ पार्टीमा चाहिँ युवा मैत्री पार्टी बनाउनुपर्छ भन्ने ढङ्गले लागेका छौँ। त्यस कारणले युवा क्लस्टरमा लड्ने कि नलड्ने भन्दाखेरि पहिला त युवा क्लस्टर बन्नु पऱ्यो नि त, युवा क्लस्टर फाइनल गर्नु पऱ्यो। निर्वाचन आयोगले चाहिँ निर्वाचन कमिटी छ हाम्रो, त्यो निर्वाचन कमिटीले फाइनल गरिसकेपछि बन्द सत्र चाहिँ सकिन्छ। त्यसो के अरे खुल्ला सत्र सकिएपछि बन्द सत्रमा प्रवेश गर्दाखेरि नेतृत्व चयनको छलफल हुँदाखेरि त्यो ठाउँमा हुन्छ। र यदि युवा क्लस्टर बन्यो भने म अन्डर 40बाट म चाहिँ दावेदारी लिन्छु भन्ने कुरामा कुनै दुमत छैन, म हुन्छु।
पार्टीमा नयाँ पुस्ताको प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। यसको अर्थ के हो भन्दा नयाँ पुस्तालाई महत्त्वपूर्ण जिम्मेवारी दिने हाम्रो पार्टीको उद्देश्य रहेको छ। नयाँ पुस्ताको अत्यन्त राम्रो महाधिवेशनमा प्रतिनिधित्व भएको पनि छ। 165वटा निर्वाचन क्षेत्रबाट 165 जना, थप 400 जना जति चाहिँ अरू साथीभाइहरू ओपन क्लस्टर विभिन्न क्लस्टरबाट यहाँ प्रतिनिधित्व गर्दै आउनु भएको छ। एकदम खुसीको कुरा हो। र महाधिवेशनपछि पनि थुप्रै साथीभाइहरू जस्तै मानिलिउँ 10% केन्द्रीय कमिटीमा अन्डर 40को क्लस्टर पार्टीले छुट्याउला, त्यो हिसाबले 10% प्रतिनिधित्व त्यो हुने नै भयो। त्यो बाहेक थुप्रै साथीभाइहरू चाहिँ ओपन अन्य विभिन्न क्लस्टरबाट पनि चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, उम्मेदवारी दिनुहुन्छ। निकै राम्रो उपस्थिति केन्द्रीय कमिटीमा रहन्छ। र जहाँसम्म मेरो कुरा छ, मेरो कुरा पनि त्यही छ। अब अग्रज सिनियरहरू थुप्रै लिडरहरू खुल्लामै उठ्ने रहर गर्नुभएको हिसाबले अब यदि क्लस्टर हुँदा क्लस्टरबाटै दिनु पर्ला, तर त्यति धेरै लिडरहरू खुल्लाबाट चाहिँ देखिएन भने चाहिँ म खुल्लाको निम्ति पनि तयार छु।
युवा भएको कारणले पनि क्लस्टर भयो भने क्लस्टरबाट नत्र खुल्ला रूपमा पनि प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ।
हजुर हजुर, अब म तयार छु। किन भन्दा अब सिनियर लिडरहरूलाई रेस्पेक्ट गर्नुपर्छ हामीले, होइन? त्यो हिसाबले मैले युथबाटै युवा क्लस्टरबाटै उठ्न खोजेको हो। तर अब सिनियर लिडरहरू म्याक्सिमम् पदाधिकारी उठ्नुभयो भने ओपनमा उठ्नका निम्ति कुनै समस्या छैन, होइन? त्यो छ।
नेकपा एमाले केन्द्रीय समिति सबैभन्दा ठुलो संरचना हो, मुख्य संरचना। त्यो संरचनामा तपाईँ युवा आइरहँदाखेरि तपाईँको भूमिका चाहिँ के रहन्छ?
हजुर हजुर। अब मेरो भूमिका विशेष गरी अहिलेको जेनेरेसन जो छ, मेरो पुस्ता, मभन्दा पछिको पुस्ता, त्योभन्दा पछिको पुस्ताको अब उनीहरूको चाहना के हो, होइन? उनीहरू समाजलाई कुन ढङ्गले बुझ्छन्, समाजलाई परिवर्तनका निम्ति उहाँहरूका निम्ति हामीले प्लेटफर्म के के निर्माण गर्न सकिन्छ त्यो बारेमा मैले अलिकति अध्ययन गर्नुपर्छ, गरिरहेको पनि छु र उहाँहरूको भावनाको परिणत हुने गरी अब केन्द्रीय कमिटीमा मैले मेरा आवाजहरू उठाउँछु। हाम्रो पार्टीले निर्माण गर्ने नीति तथा कार्यक्रमहरू, हाम्रो पार्टी सरकारमा जाँदा हाम्रो पार्टीले खेल्ने भूमिकाहरू चाहिँ के के हुनसक्छ त्यो विषयमा हामीले विद्यार्थी मुभमेन्टमा हुँदा जुन खाले रिसर्च गरेका थियौँ त्यो विषयलाई पार्टीको अब हामीले चाहिँ एउटा पुँजीको रूपमा विकास गर्छौँ होइन। जसरी अब अहिले जेनजीले एउटा जेनेरेसनले जुन हिसाबले चाहिँ एउटा सुशासनको पक्षमा भ्रष्टाचार को विरुद्धमा जुन खाले आवाज उठायो, त्यो आवाज भनेको त 60 70 60 63 लाख जनसङ्ख्याको आवाजको कुरा हो नि त। त्यो कुराहरू हामीले चाहिँ उठान गर्नुपर्छ। त्योभन्दा पछि अल्फा आउँदैछ, अल्फापछि बिटा होला, उनीहरूको फ्युचरका निम्ति पनि हामीले अहिले नै सोचेर प्लेटफर्महरू तयार पार्यो भने उहाँहरू हामीसँग एट्याच पनि हुन्छ, उहाँहरू हाम्रो पार्टीबाट डिट्याच हुन पनि पाउँदैन र उहाँहरूले जेनजीले गरे जस्तो विद्रोह अल्फाले गर्नु पर्दैन। उहाँहरूको समेत भावना परिणत हुने खालको आवाज चाहिँ हामीले पार्टीको केन्द्रीय कमिटीमा उठाउँछौँ। पार्टीले दिने जिम्मेवारी जहाँ जहाँ रहन्छ त्यो जिम्मेवारीमा हामीले यी विषयहरू राख्छौँ र त्यो विषयको माध्यमबाट चाहिँ राज्य सञ्चालन होइन अथवा राज्यको नीति निर्माण तहमा हाम्रो भूमिका चाहिँ एउटा सशक्त ढङ्गले अघि बढ्छ जस्तो लाग्छ मलाई।
अहिले विशेष गरेर अहिले पार्टीले जुन 40 वर्ष मुनिको क्लस्टर बनाएको छ, 165 जना त 40 वर्ष मुनिको जुन क्लस्टरबाटै प्रतिनिधित्व चाहिँ आएको छ र समग्रमा गर्दा झन्डै 500को हाराहारीमा युवा प्रतिनिधित्व चाहिँ युवा 40 वर्ष मुनिको प्रतिनिधित्व गर्ने युवा साथीहरू आउनुभएको, त्यहाँ महिला भयो, दलित भयो, जनजाति भयो, हामी खुलामा पनि 40 वर्ष मुनिको युवा झन्डै 500 भन्दा माथिको चाहिँ सङ्ख्यामा चाहिँ आएको छ। र यो 40 वर्ष मुनिको युवाहरू आउनु भनेको पार्टीको लागि र नेकपा एमालेको जीवनमा असाध्यै सकारात्मक कुरा हो।
तपाईँको भूमिका चाहिँ के रहन्छ त्यहाँ, तपाईँ खेल्ने भूमिका?
अब हाम्रो भूमिका भनेको जस्तै अहिले चाहिँ नेकपा एमालेप्रति चाहिँ चौतर्फी रूपमा घेराबन्दी छ। जुन नेकपा एमाले जुन यो भदौ 23 र 24 को आन्दोलनपछि जुन यो जेनजी आन्दोलनपछि चाहिँ एउटा नेकपा एमालेप्रति चौतर्फी प्रहार छ र यो त्यो 23 र 24 गतेको आन्दोलनपछि जुन घुसपेट भयो देशमा चाहिँ जुन लुटपाट भयो, यसका चाहिँ लाई चाहिँ बाहिर जनताको बिचमा लैजान पनि युवाहरूले जुन हामी जस्ता युवाहरूले नै खास सही ढङ्गबाट चाहिँ एउटा नीति र नेतृत्व सहित वैचारिक रूपमा चाहिँ खास पार्टीको धारणा जनताको युवाको बिचमा लिन सक्ने भनेको नै युवा पङ्क्ति हो र त्यसमा चाहिँ नेकपा युवाले त्यो चिरफार गर्न सक्छ र फेरि पनि नेकपा एमालेलाई चाहिँ यो देशको चाहिँ नेतृत्वमा लिएर बाउलाई देशलाई सही ढङ्गबाट अगाडि लैजाने कुरामा यो युवा पङ्क्ति चाहिँ सक्षम छ र यसमा चाहिँ नेकपा एमालेका युवा सक्षम छन् भन्ने चाहन्छु।
तपाईँ कलेजमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति पनि हुनुभएको, अध्यक्ष पनि हुनुभएको, सिनेट सदस्य पनि हुनुभएको, तपाईँको आकाङ्क्षामा केमा छ तपाईँको आकाङ्क्षा?
म पनि स्वाभाविक रूपमा अब 40 वर्ष मुनि छ मेरो उमेर पनि, त्यो भएर स्वाभाविक रूपमा 40 वर्ष मुनि त्यही माथि म कर्णालीबाट प्रतिनिधित्व गर्ने छु र देशको राजधानीको कलेज आरआर क्याम्पसमा म स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएँ र त्रिभुवन विश्वविद्यालयको सिनेटर पनि भएँ, अखिलको पूर्व सचिवसम्म भएर म अहिलेको पार्टीको कर्णाली प्रदेश सदस्य छु र मैले पनि एउटा कर्णालीबाट आएर यो देशको चाहिँ यो मेन पार्टी चाहिँ जुन देशकै चाहिँ सबैभन्दा ठुलो नेतृत्व गर्ने नेकपा एमालेको चाहिँ एउटा केन्द्रीय कमिटीमा गएर मैले पनि काम गर्न सक्छु र त्यो कर्णालीको चाहिँ विकट कर्णालीको बारेमा चाहिँ उजागर गर्दै र कर्णालीको विकासको निम्ति चाहिँ पार्टीभित्र पनि चाहिँ मैले अहम भूमिका खेल्न सक्छु र त्यो पार्टीभित्र नेतृत्वमा आएर हाम्रो कर्णालीको चाहिँ विकासको लागि चाहिँ मैले अहम भूमिका खेल्न सक्छु भन्ने मसँग दृढता छ।
प्रतिस्पर्धाको लागि तयार हुनुहुन्छ?
प्रतिस्पर्धाको लागि चाहिँ असाध्यै तयार छौँ र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्छौँ भन्ने पनि विश्वस्त छु म।
चुनिने ठाउँमा त आइसक्नुभयो, अब आफै चुनिने वातावरण निर्माण गर्दै हुनुहुन्छ।
आयो चुनिने वातावरण सम्पूर्ण चाहिँ साथीहरू जुन हाम्रै सर्कलको र अनि फेरि धेरै अनुभवी धेरै जिम्मेवार एमाले सबै यो चाहिँ एउटा समुद्र जस्तो छ, यसमा चाहिँ 80 वर्षकोदेखि लगेर 20 वर्षसम्मका चाहिँ प्रतिनिधि हुनुहुन्छ, यो सबैको साझा उसमा छ र सबैको समावेश हुने गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, म अनेरास्वविको प्रारम्भिक कमिटी क्याम्पस तहको कमिटीबाट सङ्गठित हुँदै अनेरास्वविको नेतृत्व गरेर भर्खरै बिदा भएको छु। नेपालको विद्यार्थी आन्दोलनमा लामो समय मैले काम गरेको अनुभव छ र त्यो आन्दोलनलाई अब नेकपा एमाले निर्माणमा प्रयोग गर्ने र आफ्नो त्यो ऊर्जालाई त्यता खर्च गर्ने रुचिका साथ यो महाधिवेशनमा म लागिरहेको छु। विशेष तपाईँलाई थाहा छ, नेकपा एमालेलाई अहिलेको युवासँग जोडेर युवाहरूसँगका बिचमा यसका नीति कार्यक्रमलाई लगेर आकर्षण पैदा गर्नुपर्ने ठाउँमा आज हामी छौँ र हामीले त्यो क्षेत्रमा काम गर्दै गर्दा तपाईँलाई थाहा छ, मेरो कार्यकालमा मैले अनेरास्वविलाई नयाँ पुस्तासँग लैजाने कुरा र नेपालको विद्यार्थी आन्दोलन हिजो व्यवस्था विरोधी आन्दोलन हुँदै गर्दा हामी व्यवस्थाको विरुद्धमा थियौँ। आज जुन व्यवस्था हामीले ल्याएका छौँ त्यो व्यवस्थाभित्र हामीले चाहिँ आज चाहिँ प्रणालीलाई बलियो बनाउने ठाउँमा चाहिँ तपाईँको हाम्रो लगानी हुनुपर्छ भनेर विद्यार्थी महोत्सव, कालो अक्षर रातो अक्षर नामक नाटकहरू मार्फत चाहिँ हामीले चाहिँ जुन किसिमको चाहिँ सृजनात्मक अभियानहरू अनेरास्ववियु अब शैक्षिक संस्थाको अलावा सडकका अलावा रङ्गमञ्चमा पनि प्रवेश गर्नुपर्छ। बोर्ड अफ ट्रस्टीको अवधारणा विश्वविद्यालय शिक्षालाई बलियो बनाउनुपर्छ, विश्वविद्यालयको साख गिरेको शिक्षालाई बलियो बनाउनुपर्छ। जुन अभियान हामीले सुरुवात गरेका छौँ ती अभियानहरू अब पार्टी केन्द्रको पनि प्राथमिकतामा पर्नुपर्छ भनेर नै हामीले भनेको छ। नेपालका राजनीतिक दलहरूको प्राथमिकतामा नेपालको शिक्षा परेन भने नयाँ जनशक्ति चाहिँ तपाईँको चाहिँ हाम्रो मुलुकको मौलिक स्वार्थ अनुसार हामी हिँडाउन सक्दैनौँ। आज जसरी जेनजी विद्रोहको नाममा त्यो आन्दोलनलाई अपहरण गर्नेहरूले चाहिँ विदेशी फोटोकपीहरू चाहिँ यहाँ प्रयोग गर्न खोजिरहेका छन्। विशेषतः चाहिँ सम्पन्न राष्ट्रहरूले निर्धा मुलुकहरूमाथि आफ्ना उत्पादन रहेका सामाजिक टुल्सहरूलाई प्रयोग गरेर फेक आइडी र फेक सञ्जालहरू मार्फत गलत अफवाह फैलाएर त्यहाँका तपाईँको चाहिँ प्रणालीहरूमाथि जसरी आक्रमण गर्ने काम भएको छ, यसलाई निस्तेज गर्नको निम्ति पनि नेपालका राजनीतिक दलहरूभित्र युवा सहभागिता र अनुभवी पुस्ताको संयोजन जरुरी छ र अनुभवी पुस्ता सँगसँगै ऊर्जावान पुस्ताहरूको संयोजनले मात्रै नेपालका राजनीतिक दलहरूलाई बलियो बनाउँछ र त्यसको पर्याय पहिलो चाहिँ तपाईँको उदाहरण नेकपा एमाले बन्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
यस्तो बेलामा हामी नेकपा एमालेका सबै नेता कार्यकर्ताहरूले बडो जिम्मेवारितापूर्वक, बडो चाहिँ संयमतापूर्वक, बडो चाहिँ जिम्मेवारी महसुस गर्दै अगाडि बढ्नुपर्ने स्थिति छ। र मूलत यो 11औं राष्ट्रिय महाधिवेशन चाहिँ हामीले विधि नीतिका बारेमा, अरू चाहिँ कार्यक्रमका विषयमा हामीले विधान महाधिवेशनका माध्यमबाट निरूपण गरिसकेका छौँ। त्यसका प्रश्नहरू, त्यसका विषयहरू एउटा चाहिँ दिशामा एमाले अगाडि बढिसकेका छ। त मूलत नेतृत्व निर्वाचन गर्ने यो महाधिवेशन भएको हुनाले स्वाभाविक रूपमा नेतृत्वका लागि विभिन्न खालका चाहिँ आकाङ्क्षाहरू विभिन्न मान्छे, विभिन्न चाहिँ समूहबाट, विभिन्न चाहिँ क्षेत्रबाट हुने कुरा स्वाभाविक छ, होइन। त्यसैले खास गरिकन हामीले यो महाधिवेशनलाई युवा विशेष महाधिवेशन बनाउन खोजिरहेका छौँ, होइन। किन त भन्दा युवालाई चाहिँ एउटा चाहिँ कस्तो भयो भने नेकपा एमालेसँग युवा छैनन्, होइन भन्ने एउटा जबरजस्त जुन भाष्य निर्माण गरिँदैछ, त्यसो होइन। नेकपा एमालेसँग युवा पनि छन्, युवालाई चाहिँ नेकपा एमाले अगाडि पनि बढाउँछ र चाहिँ युवाको विशेष आकर्षणको चाहिँ पार्टी नेकपा एमाले भन्ने कुरालाई हामीले यो महाधिवेशनबाट स्थापित गर्नुपर्ने चाहिँ एउटा सन्देश प्रवाह गर्नुपर्छ। त्यसैले हामीले खास गरिकन दुईवटा विषय, एउटा विषय चाहिँ सेन्ट्रल कमिटीमा पनि युवाहरू प्रवेश गराउने कुरा, नयाँ नवयुवाहरू प्रवेश गराउने कुरा, त्यो एउटा प्रश्न, एउटा व्यवस्था, एउटा चाहिँ त्यो एउटा सवाल भयो। त्यसका लागि पार्टीले त व्यवस्था नै गर्यो। 40 वर्ष मुनिका चाहिँ युवाहरूलाई प्रतिनिधि ल्याउने सन्दर्भमा चाहिँ प्रत्येक भूगोलबाट, प्रत्येक निर्वाचन क्षेत्रबाट ल्याउने, अनिवार्य ल्याउने भनेर व्यवस्थै गर्यो। त्यसले ठुलो सङ्ख्यामा युवाहरू आउँछन्। त्यति मात्र होइन, प्रतिस्पर्धा गरेर पनि युवाहरू ठुलो सङ्ख्यामा आउनुभएको छ। र त्यसपछि स्वाभाविक रूपमा प्रतिनिधि ल्याएर मात्र भएन, त्यो प्रतिनिधि ल्याइसकेपछि त्यस प्रतिनिधित्वको आधारमा सेन्ट्रल कमिटीमा ल्याउने कुरा रह्यो। भन्दा 40 वर्षका मुनिका युवाहरूलाई सेन्ट्रल कमिटीमा ल्याउनका लागि पनि विशेष व्यवस्था हुन्छ, आउँछन्। यद्यपि पहिला पनि फेरि 40 वर्ष वरिपरिका अथवा त्यो यो चाहिँ सेरोफेरोका युवाहरू सेन्ट्रल कमिटीमा नभएको भने स्वयं म पनि सेन्ट्रल कमिटीको चाहिँ मेम्बर हुँदाखेरि 38 वर्षको थिएँ, होइन। त्यस्तै यस्तै अरू धेरै मान्छेहरू पनि अब 40 वरिपरिका युवाहरू धेरै अहिले पनि नेकपा एमालेको सेन्ट्रल कमिटीमा छन्। त्यो सँगसँगै नेतृत्व विकास गर्ने क्रममा सेन्ट्रल कमिटी मात्र होइन, कोर अफ the leadership पदाधिकारी, होइन, जसले निर्णय गर्छ, पार्टीको निर्णायक तहमा चाहिँ भूमिका खेल्छ, पार्टीलाई कता लैजाने भन्ने कुराका सन्दर्भमा चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्छ। त्यो निर्णायक तह मानिएको पदाधिकारीको संरचना पनि हाम्रो पुस्ताबाट, खास गरिकन 50 मुनिको पुस्ताबाट चाहिँ जानुपर्छ भन्ने कुराका सन्दर्भमा एउटा जोरदार देशभरिका चाहिँ प्रतिनिधिहरूको त्यो आवाज उठिराखेको छ। किनभने मैले अघि तपाईँलाई भने ठुलो सङ्ख्यामा झन्डै 40 वर्ष मुनिकै 500-600 सङ्ख्यामा छन्, 50 वर्ष मुनिको त झन्डै 1000-1200, तपाईँको आधाभन्दा बढी 1200-1500 प्रतिनिधि छन्। अहिले झन्डै झन्डै 2268 प्रतिनिधि हुने त्यो चाहिँ स्थिति बनिएको छ। त्यो सन्दर्भमा चाहिँ 1200-1400 चाहिँ प्रतिनिधि चाहिँ 50 वर्ष मुनिका प्रतिनिधिहरू आएका छन्। त्यसैले यति ठुलो सङ्ख्यामा उपस्थित भएको चाहिँ जेनेरेसन, प्रतिनिधिका रूपमा उपस्थित भएको जेनेरेसनको प्रतिनिधित्व पनि निर्णायकतामा हुनुपर्छ भन्ने एउटा जबरजस्त माग प्रतिनिधिहरूका बिचमा छ। र त्यसअनुसार मलाई लाग्छ भोलि पार्टी नेतृत्वले पनि सोच्नु पर्ला, त्यो परिस्थिति बन्छ। एउटा अर्को कुरा चाहिँ अब तपाईँ हाम्रो विषयमा सन्दर्भमा चाहिँ एमालेका खास गरी अनेरास्ववियु चाहिँ जनसङ्गठनहरू, त्यसमा पनि अनेरास्ववियु युवा सङ्घहरू चाहिँ कार्यकर्ता उत्पादनका एउटा एक खालको नर्सरी हो, होइन। सानै उमेरदेखि चाहिँ राजनीतिक रूपमा सचेत, क्रियाशील, देश, सङ्गठन, राजनीति, समाज बुझेका चाहिँ एउटा निखारिएर आन्दोलनबाट निखारिएर आएका चाहिँ नेता कार्यकर्ताहरू हुने भएको हुनाले नेतृत्व चाहिँ मा आउनका लागि बढी आकाङ्क्षी हुन्छन्। र अहिले पनि 40 वर्ष मुनिका आउने पनि यो अनेरास्ववियु युवा सङ्घको आन्दोलनमा काम गरेको, खास गरी अझ विशेष गरिकन अनेरास्ववियुको आन्दोलनमा काम गरेका साथीहरूको ठुलो चाहिँ लर्को छ भने अब 50 वर्ष मुनिको पनि पदाधिकारी जाने चाहिँ साथीहरूका सन्दर्भमा अनेरास्ववियुमै हिजो काम गरेका साथीहरूको ठुलो लर्को छ, होइन। त्यसैले अनेरास्ववियु र युवा सङ्घको चाहिँ आन्दोलनबाट आएका साथीहरू नै बढी चाहिँ पार्टी आन्दोलनमा, पार्टीको चाहिँ नेतृत्वमा त्यो पुग्नु स्वाभाविक पनि छ। देशभरि एउटा नेटवर्क हुन्छ, खारिएर आएका हुन्छन्, जानेका हुन्छन्, पढे लेखेका हुन्छन्, होइन। त्यसैले अब हाम्रो अहिले पार्टीको महासचिव पनि अनेरास्ववियुको आन्दोलनबाट आएको अनेरास्ववियुको पूर्व अध्यक्ष हुनुहुन्छ, होइन। त्यसैले अब अझ कङ्ग्रेसतिर त अझ पुरानो पार्टी हेर्नुहुन्छ भने नेविसङ्घबाट गएका नेताहरू पनि धेरै, अब सभापति स्वयं नेवी सङ्घको चाहिँ सभापति हुनुहुन्छ, अरू उपसभापति महामन्त्रीहरू हेर्नुहुन्छ नि, त्यो नेवी सङ्घकै आन्दोलनबाट गएका नेताहरू त्यहाँ पनि नेतृत्व हुनुभएको, त्यो क्रम चाहिँ एमालेमा पनि जारी छ। र अहिले चाहिँ हाम्रो एमालेमा चाहिँ के छ भने विद्यार्थी आन्दोलनबाट गएको नेतृत्व चाहिँ शीर्ष अहिले महासचिवसम्म पुग्न भ्याउनु भएको छ। त्योभन्दा माथि अब क्रमिक रूपमा तल चाहिँ अहिले पनि सेन्ट्रल कमिटीमा हेर्ने हो भने 60% भन्दा बढी चाहिँ अनुरासुको आन्दोलनबाट गएका नेताहरू सेन्ट्रल कमिटीमा हुनुहुन्छ। अब भोलि त अझ त्यो प्रतिशत रेसियो बढ्नेवाला छ होइन। त्यसैले चाहिँ यो चाहिँ एउटा सकारात्मक कुरा, सुखद कुरा, विद्यार्थी आन्दोलनका लागि, विद्यार्थी नेताहरूका लागि पनि राम्रो कुरा हो। र
म व्यक्तिगत कुरामा प्रश्न गरेँ, तपाईँको आकाङ्क्षा केमा हो र तपाईँ कसको तयारी गर्नु?
मैले भनिहालेँ म यही हुनुपर्छ भन्ने छैन। अहिले जुन जेनेरेसनको चाहिँ कुरा छ नि होइन, मैले अघि पनि भने उमेरले म्याटर गर्छ, मैले अस्ति पनि भनेको छु नि, एजले म्याटर गर्छ आन्दोलनमा, विचार निर्माणमा, आन्दोलन चाहिँ सञ्चालन गर्ने कुराका सन्दर्भमा, क्रियाशीलताका सन्दर्भमा विचार एजले म्याटर गर्छ नि त। तपाईँको 20 वर्ष मुनिको चाहिँ एउटा युवाको अथवा 10 वर्ष मुनिको बच्चाको चाहिँ सोच्ने र काम गर्ने क्षमता र शैलीमा फरक हुँदैन, हुन्छ नि त। 60-70 वर्ष माथिका र 40 वर्षका मान्छेको चाहिँ सोच्ने गर्न सक्ने क्षमतामा फरक हुन्छ नि त। त्यसकारण कस्तोको हो भने 40-50 वर्षको उमेर, 30 देखि 50 वर्षको उमेर कस्तो हो भने यो दिमागी हिसाबले पनि परिपक्व भएको होइन, भौतिक हिसाबले पनि, शारीरिक हिसाबले पनि एकदम चाहिँ ऊर्जावान, क्षमतावान, एकदम चाहिँ ऊर्जा भएको मान्छे यो चाहिँ उमेर समूह भएकोले यो उमेर समूहबाट बढीभन्दा बढी नेतृत्व लिनुपर्छ। र तपाईँले हेर्नुभयो भने विश्वमा चाहिँ ठुला देशहरूमा, विकसित देशहरूमा होइन, यो उमेर समूहका मान्छेहरूले चाहिँ राष्ट्र प्रमुखै बनिरहेको स्थिति धेरै ठाउँमा छ नि त होइन। तपाईँको हाम्रै एमालेको चाहिँ कन्टेक्समा पनि कुराकानी गर्नुहुन्छ भने हाम्रो मदन भण्डारी चाहिँ होइन 41 वर्षको उमेरमा उहाँको दुःखद निधन भयो। 41 वर्ष दुःखद निधन हुनु आँटेको जब जब प्रतिपादन गरेर महासचिव भएर एक खालको अहिलेसम्म हामीले उहाँको देखाएको चाहिँ बाटोमा हिँडिरहेका छौँ, मार्गदर्शक सिद्धान्त प्रतिपादन गरेर जानुभयो एकातिर। अर्कोतिर अहिलेकै हाम्रा चाहिँ नेताहरू, शीर्ष नेताहरू जस्तो केपी ओली होइन, अब एमालेबाट चाहिँ बाहिर गएका झलनाथ खनाल, माधव नेपालहरू, यिनै ईश्वर पोखरेलहरू पनि होइन 38-40 वर्षको उमेरमा चाहिँ एमालेको शीर्ष नेतृत्वमा हुनुहुन्थ्यो। र खास गरिकन उहाँहरू यो 38, 40, 45 वर्षको उमेरमा नेतृत्वमा भएको बेलामा नै सबभन्दा बढी नेकपा एमाले एउटा उचाइ प्राप्त गरेको थियो क्या, सबभन्दा बढी जनताको विश्वास, जनताको मत होइन, एउटा चाहिँ उचाइ प्राप्त गरेको थियो। त्यस कारणले यो उमेर समूहबाट चाहिँ नेतृत्वमा लैजानुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। र त्यसमा चाहिँ जो यसमा कोही अगाडि साथीहरू जान्छन् भने त्यसमा मेरो साथ सहयोगै हुन्छ होइन, होइन कोही छैन भने म पनि तयारै छु भन्ने कुरा हो। त्यस्तो मेरो हार्ड एन्ड फास्ट छैन, तर मेन कुरा चाहिँ एजले म्याटर गर्छ, यो पुस्तालाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो क्या।
मैले बुझेको तपाईँ सचिवको तयारी गर्दै हुनुहुन्छ हो, तपाईँ पदाधिकारीको रूपमा सचिवमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ,
मैले अघि पनि भने कोही अरू साथीहरू हामी छलफलको क्रममै छौँ होइन, आज पनि हामीले धेरै साथीहरूसँग छलफल गऱ्यौँ। 50 वर्ष मुनिको चाहिँ नेता साथीहरू जो राज्यका पनि महत्त्वपूर्ण जिम्मेवारी होइन पुरा गरिसकेका छन्, सङ्गठनका पार्टीका पनि महत्त्वपूर्ण जिम्मेवारी पुरा गरिसकेका छन्, सेन्ट्रल कमिटीमा पनि एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकाल काम गरिसकेका छन्, त्यस्ता साथीहरू कोही अरू चाहिँ नै इच्छुक हुनुहुन्छ भने ती साथीहरूलाई पनि हामी अगाडि एउटा छलफल गर्दैछौँ। सकेसम्म अरू साथीहरूलाई पनि अगाडि कोही बढ्न चाहनुहुन्छ ती साथीहरूलाई सहयोग गर्ने, छलफल गर्ने त्यो कुरा छँदैछ। हामी नेतृत्वसँग पनि यही विषयमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। होइन भने कोही साथीहरूले पनि आँखुट्टा टेक्नु भएन, आँट्नु भएन होइन, अब के हो भन्ने कुराका सन्दर्भमा चाहिँ म पनि छँदैछु है भनेको छु।
तपाईँको दाबी चाहिँ केमा रहन्छ?
होइन, स्वाभाविक छ। म नेकपा एमालेको पार्टी सदस्यको हिस्ट्री हेर्दा पनि लगभग म 30 वर्षभन्दा माथि पार्टी सदस्यको अवधि मैले गुजारिसकेको छु है। मैले विद्यार्थी राजनीतिका स्कुलदेखि क्याम्पस, त्यसपछि जिल्ला, अञ्चल हुँदै केन्द्रका सबै प्रक्रियाहरू पुरा गरेर आएको हो। म सङ्गठनको अध्यक्ष भएर बिदा भएर पनि एमालेको केन्द्रीय कमिटीको सदस्य लगभग 3 कार्यकाल जस्तो, 9औँ महाधिवेशन, त्यसपछि एकताको अवधि र 10औँ महाधिवेशन गरी 3 कार्यकाल केन्द्रीय कमिटीमा मैले बिताइसकेको छु। पेसागतको इन्चार्ज, युवा विद्यार्थी विशेषको इन्चार्ज, ग्रासरुटको इन्चार्ज, भूगोलको इन्चार्ज, अनेरासोबीको इन्चार्ज र अहिले म सङ्गठन विभागको सचिव भएर भूमिका निर्वाह गरेको छु। पक्कै पनि मलाई लाग्छ पार्टीको नेतृत्व र आम प्रतिनिधिहरूले एउटा खालको म प्रतिको एउटा विश्वास, अपेक्षा पक्कै गर्नुभएको छ भन्ने मैले ठान्छु र मैले त्यो विश्वासका साथ यो पार्टीमा काम गरेको छु र मेरो अनवरत यात्रा निरन्तर एउटै डिगमा रहेर आइडियोलोजीको हिसाबले, साङ्गठनिक हिसाबले म एउटा स्मुथली अगाडि बढेको मान्छे हुँ। स्वाभाविक छ मैले पार्टीले जे जिम्मा दिँदा पनि चलाउन सक्ने योग्यता राख्छु भन्ने मेरो विश्वास हो, होइन। त्यसो हुँदा अहिले यति बेला पदाधिकारीमा इन्ट्री गर्नेसम्मको आकाङ्क्षा मैले राख्नु अस्वाभाविक हो भन्ने म ठान्दिनँ।
त्यो सचिवमा आकाङ्क्षी हुनुहुन्छ तपाईँ?
त्यही हो, इन्ट्री भनेकै त्यही त हो।